हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome छ मेरो भिडियोमा। हिजो चाहिँ म सपिङ गरेर आएर सामानहरू ल्याएर यत्तिकै राखिदिएको थिएँ है। यहाँ छन् सबै सामानहरू, खोलेर यसलाई मजाले सुटकेसमा प्याक गर्नुपर्ने हुन्छ साथीहरू। ल स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much जो जुनजनाले सब्सक्राइब गरेर बस्नुभएको छ। यति राम्रा राम्रा मान्छेहरू आउनुभएको छ मेरो युट्युबमा। Thank you so much सबैजनालाई। र च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला है अरू साथीहरूलाई पठाएर। ल ए साथी, यो मान्छेको भिडियो हेरेर साथ दिए है। यो युट्युबमा सबभन्दा सानो क्रिएटर भनेकै म हुम्ला है, एकदम सानो क्रिएटर के है साथीहरू। ल सबैजनाले एकअर्कालाई साथ दिएर हिँड्नुपर्ने हुन्छ। ल त्यही भन्दै आज चाहिँ म भिडियो धेरै लामो हुँदैन, भिडियो छोटो मिठो हुनेवाला छ र 8 मिनटको या 9 मिनटको हुनेवाला छ। र देख्न सक्नुहुन्छ यहाँ सामानहरू यत्तिकै राखेको छु मैले है। यत्रो डब्बा त लान सकिन्न, यसलाई खोलेर एटेचीमा सुटकेसमा मजाले प्याक गर्नुपर्ने हुन्छ। मेरो कपडाहरू पनि यहाँ छन्, यिनी पनिहरू पनि छन्, सबै छन् है, प्याक गर्नुपर्ने हुन्छ साथीहरू। र कस्तो लाग्छ मेरो भिडियो हजुरले हेरिराख्नु होला। म चाहिँ प्याक गर्न सुरु गर्छु है। ल र साथीहरू, मेरो एट्याची चाहिँ यो हो है। पोहोर किनेको थिएँ मैले, पोहोर परार किनेको थिएँ, ठिक छ अहिले पनि यो यसैमा चाहिँ प्याक गरेर हाल्ने हो सबै यसैमा खोलेर है। यसमा पनि छन् कपडा त, फेरि कपडा यसमा पनि छन्। यसलाई खोलेर त्यहाँ यो भित्रको सामान निकालेर त्यहाँ बल्ल कपडा हाल्ने हो यसमा। यसमा पनि कपडा भरिरहेका छन् यहाँ, यिनीले त लानु पर्यो किनभने नेपालमा त जाडो छ कि, नेपालमा बल्ल त जाडो सुरु हुँदैछ होइन यसो त्यो हो। पहिल्यै भरिरहेछ यार, सामान हाल्नुभन्दा पहिल्यै। ल साथीहरू, एट्याची चाहिँ खत साथीहरू, एट्याची चाहिँ खाली भयो है। यसलाई पोछपाछ गर्नु पर्यो है। ल के राख्ने हो त्यसमा, मिठाई साथी लाने भने बच्चाहरूले खान खोज्छन् नि त।
यो चाहिँ मलाई है साथीहरू हिजो 800 रुपियाँ किनेर ल्याएको साथीहरू, यहाँ ठ्याक्क हुन्छ है। त्यो दामी हुँदैछ कि है। यो पनि थियो, यो चाहिँ अलिक पुरानो भयो त, त्यही भएर यो चाहिँ अलिक पुरानो भयो क्या अब है। त्यही भएर यसलाई ट्याक्क यो नयाँ स्वाहा नि एकदम दामी भएको नि है। यसलाई चाहिँ अहिले साइडमा राखिदिउँ है। यो चाहिँ तेल हो कि साथीहरू, पोख्यो भने कपडा त हेइन्छ कि है, त्यही भएर। यसमा के छ यस्तै, यो डब्बा बेकारमा क्या लाने यार, यो भाइ त हो यार, सामानको डब्बा यार। यो पनि छ फेरि मिठाई है साथी हो, प्यारा मिलेको मिठाई हो है यो फेरि। यो चाहिँ बेबीको लागि दुध, यो पनि निकालेर फाल्दैन अब। चम्चा मिल्ने रहेछ कि योसित है। मलाई चाहिँ कोप्रा सेन्ट मनपर्छ एकदम है, बेस्ट लाग्छ है। हजुरले कुन लगाउनुहुन्छ कमेन्ट गर्नु है। बेस्ट भयो यहाँ चाहिँ है। पहिला के राख्ने हो त्यहीमा, मिठाई साथी ल नि बच्चाहरूले खान खोज्छन् नि त। यो चाहिँ मलाई है साथीहरू हिजो 800 रुपियाँ किनेर ल्याएको साथीहरू, यहाँ ठ्याक्क हुन्छ है। त्यो दामी हुने रहेछ कि है। यो पनि थियो, यो चाहिँ अलिक पुरानो भयो तर त्यही भएर यो चाहिँ अलिक पुरानो भयो क्या अब है। त्यही भएर यसलाई ट्याक्क यो नयाँ स्वाहा नि एकदम दामी भयो नि है। ठिक छ, यसलाई चाहिँ अहिले साइडमा राखिदिउँ है। यो चाहिँ तेल हो कि साथीहरू, पोखियो भने कपडा त हेरिन्छ कि है, त्यही भएर। यहाँ के छ यस्तै, यो डब्बा बेकारमा क्या लाने यार, ए भाइ त भयो त यार, राम्रो डब्बा यार। यो पनि छ फेरि मिठाई है साथी हो, प्यारा मिलेको मिठाई हो है यो फेरि। यो चाहिँ बेबीको लागि दुध, चम्चा मिल्ने रहेछ कि योसित है। मलाई चाहिँ कोब्रा सेन्ट मनपर्छ एकदम है, बेस्ट लाग्छ है। हजुरले कुन लगाउनुहुन्छ कमेन्ट गर्नु है। बेस्ट भयो यहाँ चाहिँ है। एकतिर त भरियो मजाले मिलाएँ है, एक तरफ खाली छ। सामान अटाउन्न कि भन्ने डर हो क्या, अरूभन्दा नि सामान अटाउँछ कि अटाउन्न भन्ने डर हो। यत्रो कुडा निकालेँ मैले है, यत्रो बेकारमा बोक्न भन्दा त है साथीहरू यत्तिकै राम्रो। यो चाहिँ सुट फुट्ला है, फुट्यो भने त बर्बाद हुन्छ है, बाटामा फुट्यो भने त बर्बाद होला है साथीहरू। यो चाहिँ एकदम टाइट भयो कि यार, ठिकै छ, नफुटोस् बाटामा जाँदाखेरि त्यही हो।
ज्याकेट है साथीहरू, कस्तो छ डब्बा भन्यो नि यत्रो मानको बिस्कुट भन्यो नि यति यार, कहाँ हाल्ने यस्तो यार, कुना कुनामा हाल्ने गरे साथीहरू। अब जेसुकै होस्, बाटो आउँदा धुलो पिठो हुने त होला गरे, ठिकै छ जस्तो भए पनि प्याक चाहिँ गरियो यार। यो प्याक गरियो ट्याक्क है, बहिनीहरूलाई सुटहरू ट्याक्क। यो पनि फुटन फुटन भयो यार। अनि कपडाहरू सर्दीको केमा हाल्ने हो यार, तनाव छ साथीहरू, तनाव छ साथीहरू। प्याक त गरियो गरियो, ओ भाइ साहब, एटाइची त खतरै भयो यार, बहुत गरुङ्गो भएको छ यार, यत्रो नि यार ढुङ्गामा भएको छ यार साथीहरू यार। फुट्न त फुट्दैन यार, सापी लागेन कि। प्याक भइसक्यो साथीहरू, यो चाहिँ खाली गर्ने, यो लाने होइन, यसमा चाहिँ हाल्न पर्यो। यसमा चाहिँ मजाले आउँछ होला है, खुल्लै रहेछ। यसमा चाहिँ प्याक गर्नु पर्यो साथी। ढुङ्गै छ रुम त एकदम है, देख्न सक्नुहुन्छ। हिजो ल्याएको यो यस्तो तातो है, एकदम मन पर्यो मलाई, त्यही भएर ल्याएको। दामी छ यार। जाडो मौसममा फेरि यार कपडा यार, तिनवटा कपडा पनि यति मोटो हुन्छ यार, कसरी क्यारी गर्ने यार, ब्याग भरिनु भयो पुरै। एटाइची सानो भयो, सामान धेरै भयो, म त यार हैरान भएँ यार प्याक गर्दा गर्दै यार। एटाइची यति सानो छ, यति हाल्दा पनि चेन लाग्दै लाग्दैन यार, किसिम भयो यार। यो पनि यस्तो भएको छ यार, यसमा पनि सामान त बवालै हालिएको छ यार, यस्तो नि यार। यस्तो रुम खतरा बवाल भएको छ होइन रुम पनि, के गर्ने अब यस्तै भइहाल्यो। यो चेनै लागेन क्या, यति पनि लाग्दै लाग्दैन। अब के गर्ने अब, सुटकेस खोल्न जाने हो अब। बडा मुस्किलले चेन लगाएँ यार साथीहरू यार, दुईवटा कपडा निकाल्ने बाद बल्ल चेन लाग्यो यार, बडा मुस्किलले यार। ल साथीहरू, प्याकिङ चाहिँ बवालै भयो है, बल्ल बल्ल प्याकिङ गरेँ, बल्ल बल्ल एडजस्ट गरेर दुइटामा फाइनली गरेँ है। अरू कपडा त अझै छ, यिनी चाहिँ लाने होइन। यहाँ पनि छ कपडा, यहाँ पनि छ, यिनी चाहिँ लाने होइन। यहाँ पनि छ। कपडाको केही कमी छैन क्या त, कपडा चाहिँ बब्बालै छ कि कपडा चाहिँ, तर यो सबै कपडाहरू चाहिँ लाने होइन। जो चाहिने थियो ताता ताता कपडाहरू हालेको छु मैले। र त्यही हो साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ कोट हो है, बब्बालै छ। यो चाहिँ लान्न मैले है। उहाँ पनि छन् मेरा कोटहरू, हेर्नु न त्यो मेरो साथीहरूको कपडा यस्तै राख्छ, नमिलाउनु छ न के छ, यस्तै। सो साथीहरू त्यही हो, कस्तो लाग्यो मेरो भिडियो हजुरलाई कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। र म चाहिँ खाना खान जान्छु है तल, मेरो साथीले बनाएर राखेको होला। ल है साथीहरू, कस्तो देख्यो, दामी देख्यो नि? ए ल, हाम्रो सामान चाहिँ पुरै प्याकिङ भइसक्यो। यो चाहिँ मेरो बच्चाको लागि सानो साइकल हो, अनि यो पनि भयो सामान यति हो मेरो चाहिँ। अब भाइको चाहिँ कति छ त्यो भोलि थाहा हुन्छ कति छ भनेर है। र साथीहरू हजुरलाई कस्तो लाग्यो मेरो भिडियो कृपया कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु है। हेर्नु न साथीहरू, यत्न इन्डियाबाट साइकल लगेर जाँदै कि नानीको लागि भनेर, नानीको माया भनेको कतिसम्म हो कि, एउटा जिम्मेदारी, नानीलाई देख्ने खुसी, माया भनेको के चिज हो। यहाँबाट यस्तो साइकलहरू बोकेर जान थाल्ने है, के माया हो, यसलाई कस्तो माया भन्छन्। मैले यहाँ काम गरिरहेको बेलामा भैयाले यार खाना ल्याएर आएछ यार, कति राम्रो छ यार भैया यार,
हेलो गाइस, देखो इनके लिए खुद ही बना के लेके आओ। पाओ।
Thank you.
हाँ Okay done, चलो खाओ फिर।
यहाँ मैले प्याकिङ गरिराखेको बेलामा खाना ल्याएर आएछ यार, thank you यार।
ओके ओके डन डन।
अब खाएर अब सुतिन्छ, अब रातभर निद आयो कि नै,
क्यों नहीं आएगा?
निद आएगा कि नहीं घर जाने से एक्साइटेड वजह से।
आएगा आएगा आएगा, आ जाएगा। रेशम भाई के चैनल में सब्सक्राइब करना, सब लोग सपोर्ट करना इन भैया को।
हाँ हाँ, thank you, चलो बाय।
चलो ओके।